नमस्कार।
हजुर।
मैले व्हाट्सएपमा चेक गर्नुस्, मैले पठाएको छु।
1 4 7 10लाई चतुर्थ भन्दछन्। 3 6 9 12लाई भन्दछन्। 3 4 10 6 11लाई 3 11 11 11 12। त्यसै एकलाई लग्न भन्दछन्, दुई सातलाई मारक भन्दछन्, पाँच नौलाई धर्म, 3 4 10लाई अर्थ, 1 3 7 9लाई काम, 4 8 12लाई मोक्ष, जन्म 1लाई उदय तनु, दुईलाई धनु टङ्क, तीनलाई सहज पराक्रम, चारलाई मित्र पाताल, पाँचलाई विद्या, छलाई रिपु रोग, सातलाई चाया व्यापार, अनि आठलाई मृत्यु आयु रोग वा धर्म, पितृले भाग्य, 10ले कर्म वैश्य आकाश, 1 आय र लाभ, 12लाई व्यय धर्म, 12लाई व्यय खर्च।
ल म भन्छु, ध्यान दिएर सुन्नुहोस् है त।
हस्।
ज्योतिषमा 12वटा घरहरू हुन्छन् र 12वटा घरलाई 12वटा भाव भनेर पनि बुझिन्छ।
हजुर।
हामीले एक नम्बरको घरबाट के हेर्छौँ, दुई नम्बरको घरबाट के हेर्छौँ भनेर एउटा विस्तृत रूपमा मैले आफ्नो तर्फबाट केही कुरा लेखाइसकेको छु।
हजुर।
अब हजुरले के बुझ्नु पर्यो भने एक नम्बरको घरलाई लग्न भनिन्छ भनेर, जस्तै अब त्यहाँ हेर्नु सक्नुहुन्छ, हजुरलाई मैले व्हाट्सएपमा पठाएको छु। जस्तै कि एक नम्बरको घरलाई लग्न भन्दछन् भनेर लेखेको छ। एक नम्बरको घरलाई लग्न भनिन्छ। जस्तै लग्नको घर भनेपछि लग्न कुण्डली हेर्छौँ नि हामीले, लग्न कुण्डली भन्नाले एक नम्बरको घरको कुण्डली भनेर बुझ्नुहोस् है त। पहिलो घरमा कुन राशि बसेछ त्यो अनुसार लग्न कुण्डली भनेर बुझिन्छ है त। सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु गुरु।
2 नम्बर र 7 नम्बरको घरलाई मारक भन्दछन्। एक नम्बरलाई लग्न भनिन्छ भने 2 नम्बर र 7 नम्बरको घरलाई 2 नम्बरको घरलाई मारक पनि भन्छन्। 2 नम्बर र 7 नम्बरको घरलाई मारक भनिन्छ। मारकको अर्थ हुन्छ मार्नेवाला, मतलब 2 नम्बर र 7 नम्बरको घरले हजुरलाई त नभनौँ, जसको कुण्डली हो उसको कुण्डलीमा त्यो मानिसलाई मार्छ, बुझ्नुहोस् है। 1 नम्बर, 5 नम्बर र 9 नम्बरको घरलाई धर्म भनिन्छ, अर्थात् धर्मको घर हो। तिनीहरूले तपाईँलाई धर्मसँग जोड्ने काम गर्छन्। 2 नम्बर, 6 नम्बर, 10 नम्बरको घरलाई अर्थ भन्दछन्। अर्थ भनेको पैसा, फाइनेन्सियल कुराहरू। त्यसरी नै 3 नम्बर, 7 नम्बर, 11 नम्बरको घरलाई काम भन्दछन्। अब काम भन्ने बित्तिकै हजुरले के बुझ्नुहोस्, डिजायरहरू। काम भनेको डिजायर, इच्छाहरू है। Not only sexual desire, everything desire, every desire, physically, mentally, emotionally सबै डिजायरहरू पर्छन्। 4, 8 र 12 नम्बरको घरलाई मोक्षको घर भनिन्छ। अब हजुरले के बुझ्नु पर्यो भने 4, 8, 12लाई एकैचोटि सँगसँगै आउँदा मोक्षको भनिन्छ होला, 4 र 8 मात्रै आयो भने मोक्षको भनिन्छ कि नै भनेर कन्फ्युज नहुनु। 4 नम्बरको घरै मोक्षको घर हो, 8 नम्बरको घर पनि मोक्षको घर हो, 12 नम्बरको घर पनि मोक्षको घर हो। यो सँगै आउँदाखेरिमा मोक्ष हुने नत्र मोक्ष नहुने भन्ने हुँदैन। 4 नम्बरको घर मोक्षको घर हो। 4 नम्बरलाई मोक्षसँग जोड्न मिल्छ, 8लाई पनि मोक्षसँग जोड्न मिल्छ, 12लाई पनि मिल्छ। 4, 8, 12 मध्ये हजुरको कुनै प्लानेटहरू सूर्य, चन्द्रमा 4 नम्बरको घरमा छ भने मोक्षको घरमा बसेको छ भन्न मिल्छ। अब हजुरको चाहिँ 4 नम्बरको घरमा पनि बस्यो, 8 नम्बरको घरमा पनि बस्यो, 12 नम्बरको घरमा पनि बसेको अवस्थामा मात्रै मोक्षको घरमा बसेछन् प्लानेटहरू भन्न चाहिँ पर्छ भन्ने आवश्यक छैन। यसरी बुझ्नुहोस् है। 1 नम्बरको घरलाई लग्न भनिन्छ, सिम्पल।
2 र 7लाई मारक भन्छ। 3 नम्बरको, 7 नम्बरको, 11 नम्बरको घरलाई काम भन्छ। 2 6 10लाई अर्थ भन्छ। 1 5 9लाई धर्म भन्छ। मतलब 1 नम्बरको घरलाई धर्मसँग पनि जोडियो, 1 नम्बरको घरलाई लग्न पनि भनियो।
1, 2 र 7 चाहिँ दोहोरिँदो रहेछ होइन गुरु?
हजुर
1, 2 र 7 चाहिँ दोहोरिँदो रहेछ।
दोहोरियो। अब हजुरले के बुझ्नु पर्यो भने 1 4 7 10लाई केन्द्र पनि भन्यो। केन्द्रको घर कुन हो भन्ने बित्तिकै 1 4 7 10। तपाईँले दिमागमा के राख्नु पर्यो, केन्द्रको घर कुन हो, केन्द्रको घर कुन हो भन्ने बित्तिकै 1 नम्बरको, 4 नम्बरको, 7 नम्बरको र 10 नम्बरको घर केन्द्रको घर हुन् भनेर दिमागमा राख्नु पर्यो। लग्न भनेको कुन घर हो भनेपर 1 नम्बरको घर लग्न हो भनेर दिमागमा राख्नु पर्यो। त्यसरी नै धर्मको घर कुन हो भन्दा 1 5 9 भनेर दिमागमा राख्नु पर्यो। 1 5 9लाई त्रिकोण भन्दछन्। अघि नै धर्मको कुरा गर्यौँ हामीले, 1 5 9लाई धर्म भनेर भन्यौँ। त्यसरी नै 1 5 9लाई त्रिकोण पनि भनिन्छ। 6 8 12लाई त्रिक स्थान, त्रिक भनेको दु स्थान, खराब स्थान भनिन्छ, दूषित स्थान भन्न खोजेको दु भनेको दूषित स्थान अर्थात् खराब स्थान। त्यसरी नै 1 4 7 10लाई चतुष्य कण्टक पनि भनिन्छ। 1 4 7 10लाई चतुष्य कण्टक भन्छ। 2 5 8 11लाई पडफर भनिन्छ। 2 5 8 11लाई पडफर भनिन्छ। 3 6 9 12लाई अपोक्लिम भन्छ। 3 6 9 12लाई अपोक्लिम भन्छ। यो घरको कुरा है, घर, हामी घरको बारेमा पढिराखेको छ मैले। त्यसरी नै 3 6 10 11लाई उपचय भन्छ। 3 6 10 11 उपचय। 3 6 11लाई त्रिसदाय भन्छ। 3 6 11लाई त्रिसदाय घर भन्छ। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दा 3 नम्बरको घर, 6 नम्बरको घर र 11 नम्बरको घरलाई तपाईले जोड्न खोज्नुहुन्छ भने त्रिसदायसँग जोडिन्छ। तर 3 नम्बरको घर र 6 नम्बरको घरलाई जोडेर तपाईले 11 नम्बरको घरलाई त जोड्नुभयो, 3 6 11लाई त्रिसदाय भन्ने हो, 3 6 11लाई जोड्नुभयो, त्यसमा 10 नम्बरको घर पनि थप्नुभयो भने उपचय भयो। त्यो अब त्रिसदाय रहेन, त्यो उपचयमा गयो है, त्यसलाई उपचय भनेर मानिन्छ। 3 6 10 11 उपचय भन्छ, 3 6 11 त्रिसदाय भन्छ। अब कन्फ्युज नहुनु होला, यसको मतलब 3 6 11 त्रिसदाय थियो, 3 6 10 11 उपचय भयो, यसको मतलब त्रिसदायको फल दिँदैन त भन्नुहुन्छ भने दिन्छ, त्रिसदायको फल पनि दिन्छ, तर त्यसलाई भन्दा हामीले उपचयमा गनिन्छ, किनकि त्यसले अब उपचयको फल दियो, बढी मात्रामा उपचयकै दिन्छ। र 3 6 9 12 हुने बित्तिकै अपोक्लिमको फल दिन्छ। 2 5 8 11लाई पडफर भन्छ, 1 4 7 10लाई चतुष्य कण्टक भन्छ भने 1 4 7 10लाई केन्द्र पनि भन्छ। 1 5 9लाई त्रिकोण भन्छ भने 1 5 9लाई धर्म पनि भन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा, 1 5 9लाई त्रिकोण भन्यो, 1 5 9लाई धर्म पनि भन्यो भन्दाखेरिमा किन फरक फरक अर्थ लगाएको छ, किन फरक फरक नामले बोलाएको छ भन्दा नाम अनुसारको फल दिन्छ। 1 5 9 धर्म भनेपछि उसले आफ्नो धर्मको फल दिन्छ, त्रिकोण भनेपछि त्रिकोणको पनि फल दिन्छ। यसरी बुझ्नु पर्यो। त्यसरी नै हजुरले के बुझ्नु पर्यो भने 1 नम्बरको घर, अब ध्यान दिनुस्, 1 नम्बरको घरलाई उदयको घर भन्छ, 1 नम्बरको घरलाई उदय र तनुको घर भन्छ। 1 नम्बरको घरलाई उदय, 1 नम्बरको घरलाई तनु भन्छ। अब 2 नम्बरको घरलाई कुटुम्ब, धन भन्छ। 2 नम्बरको घरलाई धन भन्छ अनि कुटुम्ब भन्छ। 3 नम्बरको घरलाई सहज अनि पराक्रम भन्छ। 4 नम्बरको घरलाई मित्र अनि पाताल भन्छ। 5 नम्बरको घरलाई विद्या र सुत भन्छ। 6 नम्बरको घरलाई रिपु अनि रोग भन्छ। 7 नम्बरको घरलाई जाया अनि व्यापार भन्छ। 8 नम्बरको घरलाई मृत्यु आयु भन्छ, रोग पनि भन्छ। 9 नम्बरको घरलाई धर्म पितृ भाग्य भन्छ। 10 नम्बरको घरलाई कर्म वैदेशिक योग आकाश भन्छ। 11 नम्बरको घरलाई लाभ आय स्रोत, आय स्रोत होइन आय र लाभ भन्छ। 12 नम्बरको घरलाई व्यय खर्च विदेश नोक्सान हानि भनेर भन्छ। अब नाम अनुसारको फल दिन्छ, यसरी बुझ्नुस्। 1 नम्बरको घरले तनु भनेको, 1 नम्बरको घरबाट तनु हेरिन्छ भनेको, तनु भनेको शरीरको तन, तन मन धन भन्छ नि, यो शरीरलाई तन भन्छ। त्यही भएर तनु, तनु भनेको मैले मेरो शरीर हेर्छु भनेको। 1 नम्बरको घरबाट शरीर हेरिन्छ भनेको, तनु हेरिन्छ भनेको शरीर हेरिन्छ भनेको। र 1 नम्बरको घरलाई उदय भन्छ। उदय भन्नुको कारण जब सूर्य उदय हुन्छ, सूर्य उदय हुने बेलामा त्यो दिनमा त्यो लग्न, 1 नम्बरको घरलाई लग्न भन्छ, त्यो लग्न उदय भएको हुन्छ। त्यही भएर पहिलो घरलाई उदय पनि भनिन्छ। 1 नम्बरको घरबाट हामीले तन हेर्छौँ, शरीर हेर्छौँ, त्यही भएर तनु भन्छ। 2 नम्बरको घरबाट पैसा हेरिन्छ, धन सम्पत्ति हेरिन्छ, त्यही भएर धन भन्छ। 2 नम्बरको घरबाट परिवार, कुटुम्ब, कुटुम्ब भनेको आफ्नो परिवार, आफन्त भन्न खोजेको, रिलेसन, आफ्नो परिवार, फ्यामिली भन्न खोजेको, आफ्नो आफन्तीहरू भन्न खोजेको। त्यही भएर आफ्नो आफन्तहरू, आफ्नो परिवार 2 नम्बरको घरबाट हेरिन्छ। 3 नम्बरको घर भनेको पराक्रम। 3 नम्बरको घरबाट पराक्रम हेरिन्छ। मैले तपाईँलाई लेखाएको छु, 3 नम्बरको घरबाट हात हेरिन्छ भनेर लेखाएको छु। अब यो हातले के कति पराक्रम गर्छ, सहज हेरिन्छ। 4 नम्बरको घरलाई पाताल भनेको छ। ध्यान दिनुपर्ने कुरा के छ भने 4 नम्बरको घरलाई पाताल र 10 नम्बरको घरलाई आकाश भनेको छ। र 4 नम्बरको घरलाई पाताल र 10 नम्बरको घरलाई आकाश भनेको छ। त्यही भएर हजुरले के बुझ्नुपर्छ भनेदेखि 4 नम्बरको घर भनेको गहिराई, पाताल भनेपछि त गहिराई, डेप्थ, डेप्थ भनेको गहिराई, तपाईको अस्तित्व, तपाई हुनुको अस्तित्वलाई पनि जनाउँछ 4 नम्बरको घरले। र 10 नम्बरको घर भनेको आकाश, आकाश भनेको देखिएको माथिको, त्यही भएर तपाईको नाम, फेम, प्रेस्टिज, तपाईको समाजमा एउटा प्रख्यात, त्यो कुरा 10 नम्बरको घरले बताउँछ। 4 नम्बरको घरलाई मित्रसँग जोड्छ, तपाईको गाउँघर छिमेकी मित्रहरूलाई जोडिन्छ। 5 नम्बरको घर विद्या भनेको छ, तपाईको विद्या, पढाइ, एजुकेसनहरूसँग सम्बन्धित कुरा हो। सुट भनेको छ 5 नम्बरको घरबाट सुट, सुट भनेको तपाईको छोरा भन्न खोजेको, सुट भनेको तपाईको पुत्र पुत्री, छोराछोरी, तपाईको चिल्ड्रेन भन्न खोजेको। 6 नम्बरको घरलाई रिपु भनेको छ। रिपु भनेको शत्रु भनेको, तपाईको शत्रु, रोग भनेको छ, डिजिसेस, शत्रु र डिजिस, रोग। 7 नम्बरको घरबाट जाया भनेको छ। जाया भनेको श्रीमती, आफ्नो अर्धाङ्गिनी, आफ्नो पत्नी, मेहरारू।
वाइफ। र 7 नम्बरको घर भनेको व्यापार, बिजनेस, व्यापार भनेको बिजनेस। 8 नम्बरको घरलाई मृत्यु भनेको छ, तर भन्नलाई मृत्यु भने पनि मान्छे मार्ने काम 2 र 7ले गर्छ, किनकि 2 र 7 मारक हो। 8बाट चाहिँ आयुको अन्तिम घडी हेरिन्छ। मृत्यु कसरी कहाँ के गरेर हेरिन्छ, कसरी हुन्छ भन्ने कुरा 8 नम्बरको घरले बताउँछ। त्यही भएर मृत्यु भनेको छ, आयु भनेको छ र रोग पनि आएको छ, त्यहाँ ठुलो ठुलो रोगहरूको कुरा हुन्छ। 9 नम्बरको घरबाट धर्म, पितृ, भाग्य। 10 नम्बरको घरबाट कर्म, आकाश, वैदेशिक योग। तपाईलाई विदेश जानलाई कुनै योग छ कि छैन? विदेश जानलाई कुनै योग हुनु पर्यो नि त, योग नभइकन विदेश जान पाउनुहुन्न, त्यो योग हेरिन्छ। अब विदेश किन जानुहुन्छ? काम गर्नलाई जाने हो, प्रोफेसन कर्मको लागि जाने हो। त्यो कर्म गर्नको लागि विदेशको भूमिमा गएर कर्म गर्ने योग छ कि छैन, त्यो हेरिन्छ 10 नम्बरको घरबाट। 11 नम्बरको घर भनेको आय स्रोत, आय, इन्कम, प्रोफिट, गेन, लाभ, त्यो 11 नम्बरको घरले बताउँछ। 12 नम्बरको घर भनेको खर्च, लस, नोक्सान, यसरी बुझ्न सक्नुहुन्छ। अब यो सिङ्गल सिङ्गल घरको बारेमा भयो। 1 नम्बरको घर उदय, 2 नम्बरको धन, 3 नम्बरको सहज, 4 नम्बरको मित्र, 5 नम्बरको सुट, 6 नम्बरको रिपु, 7 नम्बरको जाया, 8 नम्बरको मृत्यु, 9 नम्बरको धर्म, 10 नम्बरको आकाश, 11 नम्बरको आय, 12 नम्बरको हानि, नोक्सान, खर्च। यो सिङ्गल वर्ड भयो। अब यसमा अरू घरसँग पनि जोड्न पर्यो। अरू घरसँग पनि जोड्ने बेलामा 2 र 7लाई जोड्नुहुन्छ भने मारक बन्छ। 2 र 7 मारक। 2 र 7लाई नजोडे पनि मारकै हो। 2 नम्बरको घर मारकै घर हो भनेर बुझ्नुहोस् है। फेरि तपाईँ यहाँ कन्फ्युज नहुनु होला। 2 7सँग जोडिएको अवस्थामा मात्रै मारक हो कि भनेर नबुझ्नु, के अरे कन्फ्युज नहुनु। 2 नम्बरको घर कुटुम्बको घर भए पनि, धनको घर भए पनि 2 नम्बरको घर मारक घर नै हो। तर 2 र 7लाई मारक भन्छन्, किनकि मारकमा 2 र 7 दुइटै पर्छ। र 2 नम्बरको घर कुटुम्बको हो, धनको, 2 नम्बरको घर मारक पनि हो। तर 2 नम्बरको घर मारक भए पनि डाइरेक्ट त्यसले मान्छे मार्न पाउँदैन। तर त्यहाँ मान्छे मर्नको लागि 2 र 7 हेरिन्छ। जब 2 र 7 को कम्बिनेसन हुन्छ तब त्यसले मारक किन भन्ने हो भन्दा, मारक भनेर 2 र 7लाई किन भन्ने हो भन्दा कम्बिनेसन भएपछि त्यसले मान्छे मारिदियो। यसरी बुझ्नुहोस्। 1 नम्बरको घर धर्मको पनि घर हो, तर 1 नम्बरको घर धर्मको पनि हुँदैमा त्यो मान्छे धर्मात्मै हुन्छ भन्न मिल्दैन, त्यो मान्छे नास्तिक पनि हुन सक्छ। तर 1 नम्बरको घर त तन हो, शरीर हो, हैन? 1 नम्बरको घरलाई त आफू आफू हेरिन्छ भनेपछि म धर्मात्मै छु भनेर भन्न चाहिँ मिल्दैन। धर्म हेरिन्छ तर म धर्मात्मा छु भन्न मिल्दैन। तर 1, 5, 9 यो तिनवटा कम्बिनेसन मिल्यो भने बल्ल त्यो धर्मसँग जोडियो, अर्थात् त्यसले धर्ममा लान्छ बल्ल मान्छेलाई। यसरी बुझ्नुहोस् है। 2, 2, 6, 10लाई अर्थ भन्यो। अर्थ भनेको पैसा, फाइनेन्स। 2 नम्बरको घरबाट धन पनि हेरिन्छ। 2 नम्बरको घरले तपाईँलाई धनी बनाउँछ होइन, बनाउँदैन धनी, यो दिमागबाट हटाइदिनुहोस् है। 2 नम्बरको घरले धन दिन्छ, पैसा दिन्छ। 2 नम्बरको घर भनेको धनकै घर हो, पैसा दिन्छ। तर तपाईँले चाहिँ मलाई एकदम अथाह भरिपूर्ण सम्पत्ति छ, मलाई अथाह धन छ भन्नुहुन्छ भने 2 नम्बरको घर एक्लैले दिन सक्दैन। त्यसको लागि तपाईँको 2 नम्बरको घरसँग 6 नम्बरको घर पनि जोडिनुपर्छ, 10 नम्बरको घर पनि जोडिनुपर्छ, अनि बल्ल तपाईँलाई धन दिन्छ। अर्थ बल्ल तपाईँलाई अर्थ कमाउने। 2 नम्बरको घर तपाईँलाई पैसा कमाउन छ, मलाई अथाह पैसा कमाउन छ भन्नुहुन्छ भने पैसा कमाउनको लागि त संसारमा सबैको कुण्डलीमा 2 नम्बरको घरबाट धनै हेरिन्छ। अब त्यो 2 नम्बरको दशा पनि चलेको हुन्छ, तर के संसारका सबै मान्छे धनी हुन्छन् त? हुँदैनन्।
कतिपय मान्छे गरिबीमा जीवन बिताइराखेका हुन्छन्, कतिपय मान्छेले भात खान पनि राम्रोसँग पाएका छैनन्। 2 नम्बरको घरकै दशा चलिराखेको हुन्छ, उसलाई उल्टै झन् ऋण लगाइराखेको पनि हुनसक्छ, ब्याङ्कको ब्याज तिरिराखेको हुनसक्छ। अब के बुझ्नु पर्यो भने तपाईलाई पैसा धनसँग सम्बन्धित तपाईँ जोडिन चाहनुहुन्छ भने 2, 6, 10 नम्बरको प्याटर्न बन्नुपर्छ अनि बल्ल पैसा कमाउनुहुन्छ भनेर बुझ्नु पर्यो। सुन्दै हुनुहुन्छ नि हजुरले सर?
सुनिरहेको छु गुरु।
ल 3 नम्बर हजुर,
गुरु यो एकछिन गुरु, सुत भनेको के रे?
सुत सुत
सुत भनेको के रे हो?
सन्तान छोरा,
सन्तान छोरै हो
छोरा सन्तान चिल्ड्रेन लेख्नु न। सुट भनेको सुट कपुट पुट भन्छ नि।
भने छोरीलाई मानिँदैन यसमा चाहिँ।
अब मैले जाने अनुसार सुट भनेको छोरा हो के अरे, अब छोरा छोरीलाई नै मिल्छ होला, लेख्नु न चिल्ड्रेन लेख्नु न छोरा छोरी।
अनि जस्तै जाया भनेको श्रीमती मात्रै हो कि श्रीमान पनि हो?
होइन, सुट भनेको छोरा हो, जाया भनेको श्रीमती हो।
हस् गुरु।
सुट भनेको छोरा नै हो, जाया भनेको श्रीमती नै हो। अब त्यो तपाईँको जाया भनेको श्रीमान हुँदैन, सुट भनेको छोरी हुँदैन, सुट भनेको छोरा नै हो, जाया भनेको श्रीमती नै हो। किनकि कुण्डली हेर्दाखेरिमा पहिला पहिला केटी मान्छेको कुण्डली हेर्ने चलनै थिएन, केटाकै कुण्डली हेरिन्थ्यो। यो विशेष गरेर पुरुषको लागि भनेरै कुण्डली बनेको हुन्छ, स्त्रीको लागि कुण्डली बनेकै छैन। स्त्रीलाई त्यति अधिकारै दिएको थिएन पहिला पहिलाको समयमा, जति परापूर्वकालमा सत्ययुगको पालामा थियो अधिकार, अहिले पछि बिचमा हराएको थियो मध्ययुगतिर, बुझ्नु है। 3 नम्बर, 7 नम्बर, 11 नम्बर, 3 नम्बर, 7 नम्बर र 11 नम्बर भनेर लेखेको छु त्यहाँ मैले। 3 नम्बर, 7 नम्बर र 11 नम्बरलाई काम भन्छ।
हजुर
अब यो तपाईँले पहिला घरको बारेमा पहिला राम्रोसँग बुझ्नु पर्यो। अब यो मैले तपाईँलाई बताएँ होइन, अब यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने कुरा तपाईँमा पनि भर पर्छ होइन। तर अब यो हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा अब 1 नम्बर, 4 नम्बर, 7 नम्बर र 10 नम्बरको घरलाई केन्द्र भन्छ भनेर लेखेको छु मैले है। सुन्दै हुनुहुन्छ नि?
सुनिरहेको छु गुरु। 1, 4, 7 र 10लाई केन्द्र भन्दछन् भनेर।
कुनै कुनै किताबमा, कुनै कुनै किताब होइन, धेरै जसो किताबमा र धेरै जसो ज्योतिषको गुरुहरूले पनि 1 नम्बरको घरलाई केन्द्र मान्नु हुँदैन। 4, 7 र 10लाई मात्रै केन्द्र मान्नुहुन्छ, 1 नम्बरलाई केन्द्र मान्नु हुँदैन। केन्द्रको घर भन्ने बित्तिकै 4, 7, 10 को कुरा आउँछ। त्रिकोणको घर भन्ने बित्तिकै पञ्चम र नवम, 5 र 9 को कुरा आउँछ। 1 नम्बरको घर त्यहाँ आउँदैन। कतिपय किताबहरूमा कतिपय ज्योतिषको गुरुहरूले मान्नु हुँदैन। तर केन्द्रको घरमा 1 नम्बर राख्नुपर्छ, 1 नम्बरको महत्त्व हुन्छ। मैले राख्छु 1, 4, 7, 10लाई केन्द्र, 1, 5, 9लाई त्रिकोण मान्नुहोस् है।
हस् गुरु।
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा यो घरहरूमध्ये कुन घर महत्त्वपूर्ण छ, कुन घर महत्त्वपूर्ण छैन भन्नुहुन्छ भने सबै घरको महत्त्व छ, सबै घरको इम्पोर्टेन्ट छ। यो घर धेरै शक्तिशाली, यो घर धेरै महत्त्वपूर्ण भन्ने त्यस्तो केही पनि हुँदैन। तर हाम्रो सबै सोचमा भर पर्ने कुराहरू हो कि हामीले कसलाई बढी महत्त्व दिन्छौँ, हाम्रो लागि नेसेसरी के छ, हाम्रो लागि इम्पोर्टेन्ट के छ, त्यो बढी फोकसको कुरा हो। हजुरलाई एउटा राम्रो स्वास्थ्य चाहिएको छ, राम्रो हेल्थ चाहिएको छ, मेरो शरीरमा कुनै रोग नलागोस्, मेरो शरीर एकदम फिट एन्ड फाइन होस् भन्नुहुन्छ भने 1 नम्बरको घर पोजिटिभ बनाउनु पर्छ हजुरले।
अटोमेटिकली जन्मिँदाखेरि नै पोजिटिभ रहेछ भने एकदमै राम्रो, पोजिटिभ छैन भने रेमेडी गरेर, पूजापाठ गरेर, ग्रह शान्ति गरेर, डोनेसन दान गरेर, च्यारिटी गरेर कसरी हुन्छ? नौ ग्रहको मन्त्र जपेर के गरेर हुन्छ? ग्रहको मन्त्र जपेर एक नम्बरमा रेमेडी। रेमेडी भन्ने बित्तिकै तपाईले के बुझ्नुस् कि त ग्रहको मन्त्र जप्न सक्नुहुन्छ, कि त त्यो ग्रहको डोनेसन दान गर्न सक्नुहुन्छ है, कि त तपाईले भगवानको पूजा पाठ गर्न सक्नुहुन्छ। अब जस्तै कि मान्नुस् कि अब तपाईको मेष लग्नको कुण्डली रहेछ, तपाई धेरै बिरामी परिरहनुहुन्छ। अब हजुर आउनुभयो मेरो नजिकमा अनि गुरुजी म धेरै बिरामी पर्छु, मलाई एउटा राम्रो स्वास्थ्य शरीर चाहिएको छ, मलाई अरू केही पनि अहिले चाहिएको छैन, मलाई मेरो स्वास्थ्य शरीर चाहिएको छ, म एकदम रोगी भए भनेर भन्नुहुन्छ भने मैले हजुरको कुण्डली हेर्छु। अब मैले कुण्डलीमा मेष लग्नको कुण्डली भेट्टाएँ एक्जाम्पलको लागि। अब मैले हजुरलाई रेमेडी बताउनु पर्यो। अब रेमेडी बताउने बेलामा यो एउटा सिम्पल लजिक हो। यो तपाईले यसैलाई चाहिँ तपाईले मलाई गुरुले यस्तो भन्नुभयो भनेर त्यसैलाई प्र्याक्टिकल तरिकाले गर्न अहिले आवश्यक छैन। तपाईले पढ्नको लागि, बुझ्नको लागि बुझ्न सक्नुहुन्छ। हजुर बिरामी हुनुहुन्छ, हजुर म कहाँ आउनुभयो चिना हेराउन, गुरुजी म एकदम रोगी छु, बिरामी छु, स्वास्थ्य मेरो शरीर कमजोर छ, मलाई उपाय बताउनुस् भन्दै आउनुभयो। मैले हजुरको चिना हेरेँ, हजुरको चिना हेरिसकेपछि मैले हजुरको कुण्डली मेष लग्नको कुण्डली भेट्टाएँ। अब मेष लग्नको कुण्डली रहेछ। मेष लग्नको कुण्डली भइसकेपछि मेष राशिको मालिक मङ्गल हुन्छ। मैले अब के गर्छु, मेष राशिसँग कनेक्टेड भएर, मङ्गल ग्रहसँग कनेक्टेड भएर, मङ्गल ग्रह र मेष राशिसँग सम्बन्धित कि त मैले ग्रहको दान गर्न लगाउँछु, दान गर्नुस् यस्तो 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 भनेर दान गर्न लगाउँछु, यो यो डोनेसन गर्नुस्। अब मङ्गल ग्रह रहेछ भने मङ्गलबारको दिन भन्छु, मङ्गल ग्रह रहेछ भने मङ्गलबारको दिन डोनेसन गर्नुस्, दान गर्नुस्, या मङ्गलबार मङ्गलबार व्रत बस्नुस्, या मङ्गलबार मङ्गलबार तपाईले मङ्गल ग्रहको पूजापाठ गर्नुस्, हनुमानको पूजा गर्नुस्, मङ्गल ग्रहलाई हनुमानसँग जोडिन्छ, हनुमानको पूजा गर्नुस्, या डेली एभ्री डे दिनदिनै बिहान उठेर तपाईले हनुमान चालिसा पढ्नुस् या मङ्गल ग्रहको मन्त्र जप्नुस्। एउटा मन्त्र जप्न लगाउँछु, एउटा डोनेसन दान गर्न लगाउँछु, अर्को भनेको पूजा पाठ गर्न लगाउँछु। यही तिनटा रेमेडी हुन्छ। अझै अर्को एउटा रेमेडी हुन्छ। अर्को रेमेडी भनेको मङ्गल ग्रहको स्टोन, जेम स्टोनहरू लगाउन लगाउँछु। मङ्गल ग्रहबाट मुङ्गा हेरिन्छ, मङ्गल ग्रहबाट मुगा हेर्छन्, मङ्गल ग्रहबाट मुगा हेरिन्छ। अब मङ्गल ग्रहबाट रेड कलर हेरिन्छ, रातो रङ हेरिन्छ, मुगा हेर्छन्। मैले थाहा पाए अनुसार मङ्गल ग्रहबाट मुगा हेरिन्छ। अब तपाईले मङ्गल ग्रहसँग सम्बन्धित मुगा लगाउनुस् या मुगाको डोनेसन गर्नुस् भनेर सल्लाह दिन सक्छु जेम स्टोनमा गएर है। या तपाईलाई रत्न र धातुसँग सम्बन्धित, रत्न र धातुसँग सम्बन्धितको उपाय एउटा त्यो बताउन सकिन्छ, एउटा ग्रहको डोनेसन गर्नुस् भनेर उपाय बताउन सकिन्छ, एउटा मन्त्र जप्नुस् भन्न सकिन्छ, चौथो भनेको भगवानको पूजा गर्नुस् भन्न सकिन्छ। यो चारवटा उपाय हुन्छ। यो चारवटा उपाय भन्दा अरू भनेको तपाईको पर्सनल व्यक्तिगत उपाय अरू विभिन्न जे पनि दिन सकिन्छ, त्यो सिचुएसन हेरेर दिन सकिन्छ। मेन मेन उपाय भनेको यही चारवटा उपाय हो। अब यो बाहेक अरू तपाईको पर्सनली तपाईको सिचुएसन अनुसार फरक फरक उपायहरू, हजारौं उपायहरू छन्, त्यो अरू उपायहरू दिन सकिन्छ। अब मुख्य कुरा भनेको के हो भन्दाखेरिमा चाहिँ हजुरको शरीर कमजोर छ, हजुर म कहाँ आउनुभयो कुण्डली देखाउन, मैले हजुरको चिना हेरेँ, तपाईको शरीर तन पहिलो घरबाट हेरिन्छ। मैले पहिलो घर यसो विचार गरेँ, मेष लग्नको कुण्डली रहेछ, मङ्गल ग्रह मेष लग्नको मालिक हुन्छन्। अब मैले के गर्छु भन्दाखेरिमा तपाईलाई कि त मुगा लगाउनुस् भनेर सल्लाह दिन सक्छु, या रातो रङको कपडा लगाउनुस् भनेर सल्लाह दिन सक्छु, या मङ्गल ग्रहको सामान डोनेसन गर्नुस् भनेर सल्लाह दिन सक्छु, या हनुमान भगवानको पूजा गर्नुस्, मङ्गल ग्रहको पूजा गर्नुस्, मङ्गल देउताको पूजा गर्नुस् भनेर सल्लाह दिन सक्छु। गुरुजी मङ्गल देउताको फोटो पाइँदैन नि भन्नुभयो भने गुगलबाट तपाईले निकालेर प्रिन्ट गरेर पूजा गर्नुस् भनेर सल्लाह दिन सक्छु। मङ्गल ग्रहसँग सम्बन्धित ब्रेसलेट लगाउनुस् भनेर पनि सल्लाह दिन सक्छु। यो भनेको चारवटा पाँचवटा उपायहरू भनेको यो मेन मेन उपाय हो। यो चारवटा उपायले काम गर्छ भन्ने पनि ग्यारेन्टी छैन, नगर्न पनि सक्छ, कहिलेकाहीँ गर्दैन। यो उपायले तपाईलाई कामै नगरेको पनि हुन सक्छ। त्यसमा अरू अरू विभिन्न उपायहरू पनि हुन सक्छ, अरू प्लानेटको उपाय गर्नुपर्ने अवस्था पनि आउन सक्छ कहिले कहिले। र कुनै कुनै बेलामा तपाईलाई मैले चाहिँ ध्यान दिएन, मेष लग्नको कुण्डली हो भनेर मैले त्यत्तिकै तपाईलाई रातो रङको कपडा लगाउन लगाइदिएँ, अरू प्लानेटहरूलाई मैले ख्याल गरिनँ। तपाईलाई सोधेँ, तपाईँले भन्नुभयो म बिरामी परेको छु, मैले भने कुन लग्नको कुण्डली हो? मेष लग्नको कुण्डली हो। तपाईलाई मैले रातो रङको कपडा लगाउनुहोस् भनेर सल्लाह दिएँ। कहिले कहिले उल्टो त्यसले नोक्सान गर्न पनि सक्छ। रातो रङको कपडा लगाएपछि झन् दुर्घटना हुने, एक्सिडेन्ट हुने, शरीरमा झन् खुन बग्ने त्यस्तो हुन पनि सक्छ। त्यही भएर पुरा कुण्डली नहेरिकन, सबै प्लानेटको पोजिसन नहेरिकन बताउन सकिँदैन। र हजुरको एज कति हो, 10 वर्षको बच्चा हो कि हजुर 50 वर्षको मान्छे हो, हजुर कुन देशको नागरिक हो, त्यो अनुसार पनि उपाय हुन्छ है। तपाईले कुन संस्कार, कुन रीतिरिवाज मान्दै हुनुहुन्छ, तपाईको डिएनए ब्लड कुन हो, त्यो अनुसारले पनि उपाय हुन्छ। त्यही भएर उपाय गर्दाखेरिमा हतपत आत्तिएर कुनै पनि उपाय झ्याप्प गर्न हुँदैन, यो कुरामा ध्यान दिनुहोला। अब कुरा गरौँ हजुरले दिमागमा के राख्नु पर्यो भने, हजुरले दिमागमा के राख्नुस् भन्दा सबै घरको आआफ्नो महत्त्व छ, सबै घरको आआफ्नो इम्पोर्टेन्ट छ, सबै घर महत्त्वपूर्ण घर हो भनेर दिमागमा राख्नु पर्यो। सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु गुरु।
ल, सबै घरको आफ्नो महत्त्व छ भनेर बुझ्नु पर्यो। अब ध्यान दिनुपर्ने कुरा त्यहाँ मैले लेखाइदिएको छु, ध्यान दिएर हेर्नुस्। त्यहाँ के लेखाएको छु भनेदेखि 6 8 12 लाई दुई स्थान भनेर लेखाएको छु, देख्नुभयो? 6 नम्बरको घर, 8 नम्बरको घर र 12 नम्बरको घर दु स्थान। स्थान भनेको प्लेस, घर, दु भनेको दूषित, दूषित स्थान अर्थात् खराब घर भन्न खोजेको। 6 नम्बर, 8 नम्बर र 12 नम्बरको घर खराब घर हो भनेर बताइएको छ। यसको मतलब खराब किन हो त भन्दा हजुरको लग्न कुण्डली अनुसार हजुरको फर्स्ट हाउसलाई प्रोब्लम दिने घर हो। 6 नम्बरको घर रोग, ऋण, शत्रु। 8 नम्बरको घर पनि मृत्यु, आयु। 12 नम्बरको घर पनि खर्च, नोक्सान।
ए हो,
बुझ्दै हुनुहुन्छ?
बुझिरहेको छु गुरु। मैले यसलाई यतापट्टि नि हेरिरहेको छु।
कतापट्टि?
दुःखै जस्तै 6 8 12लाई यतापट्टि सुरुमा लेख्यौँ भने दुःख दुई स्थान भनेर भन्यो, दूषित स्थान भन्यो। अनि लास्टमा हजुरले फेरि लेख्नु 6लाई चाहिँ रिपु रोग भन्यो, 8लाई मृत्यु आयु र रोग भन्यो भनेपछि 12लाई बिहे खर्च भनेपछि तिनटै नराम्रो आयो नि त्यो सुन्दा पढ्दाखेरि त।
तिनटै नराम्रो भयो। त्यो नराम्रो अब तपाईले जब ज्योतिषमा पिएचडी गर्नुहुन्छ, ज्योतिषमा पिएचडी गर्ने बेलामा बुझ्नुहुन्छ कि कुनै पनि घर खराब छैन। ज्योतिषमा जब पिएचडी गर्नुहुन्छ त्यति बेला तपाईले आफै अनुभव गर्नुहुन्छ ज्योतिषमा कुनै पनि घर खराब छैन भनेर बुझ्नुहुन्छ। तर के बुझ्नु पर्यो भन्दाखेरिमा अहिले यो रोग हो, रोग भन्ने बित्तिकै त खराब हो नि त। रोग त सकेसम्म हामीलाई रोगै नलागोस् भन्ने चाहन्छौँ हामी, हैन? 8 नम्बरको घर पनि मृत्यु तुल्य दुःख कष्ट हो, समस्या हो। 12 नम्बरको घर पनि नोक्सान हो। नोक्सान कसरी राम्रो हुन सक्छ त, हैन? 12 नम्बरको घर तपाईको शरीर, 1 नम्बरको घरको शरीरको नोक्सान गर्छ, तपाईको शरीरको नोक्सान गर्दैछ त 12 नम्बरको घर कसरी राम्रो हुन्छ? राम्रो त होइन। 8 नम्बरको घरले तपाईको शरीरलाई मार्दैछ, तपाईलाई मृत्युमा पुर्याउँछ, कसरी राम्रो हुन सक्छ? राम्रो त होइन। 6 नम्बरको घरले तपाईलाई रोग र ऋण दिन्छ। रोग र ऋण कसरी राम्रो हुन सक्छ? रोग नलागोस्, ऋण नलागोस् भन्छन् नि मान्छेले। त्यही भएर रोग ऋण शत्रु नलागोस् भन्छन् के। रोग ऋण शत्रु, दसैँमा टीका लाउनु पर्यो भने तपाईँ दसैँमा टीका लाउन जानुभयो भने बाबु तिमीलाई रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर मान्छेले आशीर्वाद दिन्छन् ठुला बडाले, बुवा आमाले, ठुलो ठुलो मान्छेले। तपाईँले कुनै गुरुबाट, कुनै तपाईँले आमा बाबाबाट टीका लाउन जानुभयो भने रोग ऋण शत्रु नलागोस् भनेर आशीर्वाद दिनुहुन्छ। त रोग ऋण शत्रु नलागोस् भन्नुहुन्छ। अब रोग ऋण शत्रु नलागोस् भनिसकेपछि त्यो 6 नम्बरको घरबाट रोग ऋण शत्रु तिनटै हेरिन्छ, त कसरी राम्रो भयो? समस्या त आयो। 6 नम्बरको घर रोगको घर हो। 6 नम्बरको घरमा जुन प्लानेट बस्छ त्यो प्लानेटलाई रोगी बनाइदिन्छ। सुन्नुहोस् ध्यान दिएर। 6 नम्बरको घरमा जुन प्लानेट बस्छ त्यो घरलाई रोगी बनाउँछ। 8 नम्बरको घरमा जुन प्लानेट बस्छ त्यसलाई मारिदिन्छ, मृत्युको मुखमा पुर्याइदिन्छ। मृत्यु हो नि त, मार्ने काम गर्यो नि त। अब तपाईँको 12 नम्बरको घर भनेको नोक्सानको घर हो। 12 नम्बरको घर भनेको नोक्सानको घर हो। 12 नम्बरको घर भनेको नोक्सानको घर भएपछि 12 नम्बरको घरमा जुन प्लानेट बस्छ त्यसले तपाईँको नोक्सान गर्छ। अनि त्यो कसरी राम्रो भयो ल भन्नु त?
हो गुरु,
बुझ्दै हुनुहुन्छ?
बुझिरहेको छु गुरु। 6 नम्बरको घरमा चाहिँ जुनसुकै प्लानेट बसेपछि त्यसले रोग दिने भयो, शत्रुहरू दिने भयो।
हजुर
8 नम्बरको घरमा बसेकोले चाहिँ मृत्यु समानको भय दिने भयो, रोग दिने भयो।
हजुर।
अनि 12 नम्बर बसेको प्लानेटले चाहिँ खर्च बिहे दिने भनेपछि कसरी राम्रो भयो भन्ने कुरो भयो।
त्यही भएर दुई स्थान लेखेको 6 8 12लाई, त्यही भएर दुई स्थान भन्छ।
हजुर,
6 8 12 दुई स्थान। किन दुई स्थान भन्नुहुन्छ भने दूषित स्थान अर्थात् खराब घर। 6 नम्बर 8 नम्बरको र 12 नम्बरको घर, त्यही भएर खराब घर भयो भनेर बुझ्नुहोस् है त। बुझ्नुभयो?
बुझिरहेको छु गुरु।
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा त्यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बर 6 नम्बर 11 नम्बरलाई 30 डाय भन्छ भनेर लेखिएको छ। 30 डाय
हजुर,
है। 3 नम्बरको घरलाई त्रि भन्छ, त्रि भनेको 3। 6 नम्बरको घरलाई षड भन्छ, षड भनेको 6 र 11 नम्बरको घरलाई आए भन्छ। त्यही भएर 30 डाय भनेको त्यो।
ए हजुर
बुझ्नुहोस् है।
हजुर हजुर।
3 नम्बरको घर भनेको 3 त्रि,
हजुर।
अनि 6 नम्बरको भनेको षड 6 र 11लाई आय भन्छ, त्यही भएर 30 दाय भनेको। अब त्यो 3 6 11लाई 30 दायमा राखिएको छ, किन राखियो त? त्यसको रिजन छ, कारण छ। त्यसको कारण, त्यसको रिजन भन्नुहुन्छ भनेदेखि 3 नम्बरको घर, 6 नम्बरको घर र 11 नम्बरको घर पनि राम्रो होइन एक हिसाबले। 3 नम्बर, 6 नम्बर, 11 नम्बरको घर पनि राम्रो होइन, बुझ्नुहोस् है।
हजुर गुरु।
कसरी राम्रो होइन भन्नुहुन्छ भने, कसरी राम्रो होइन भने 6 नम्बर, 8 नम्बर र 12 नम्बरको घरले त तपाईलाई अब शरीरलाई नै मार्ने काम गर्यो नि त। सुन्नुहोस् है ध्यान दिएर, 6 नम्बर, 8 नम्बर र 12 नम्बरको घरले तपाईको शरीरको नोक्सान गरायो, शरीरको मृत्यु गरायो, शरीरलाई रोगी बनायो नि।
बनायो गुरु।
त्यही भएर एकदमै खराब घर मान्ने हो। त्यसरी नै 3 6 11 पनि खराब घर हो। 30 दाय घर भन्ने बित्तिकै दिमागमा राख्नु, यो पनि खराबै घर हो। तर 11 नम्बरको घर त आय स्थान हो, पैसा दिन्छ, इन्कम दिन्छ, हैन?
हजुर हजुर।
6 नम्बरको घर भनेको त अब रोग ऋणको पनि घर हो। तपाईलाई ऋण लाग्छ मात्रै भन्ने त हुँदैन, ऋण तपाईले अरूलाई ऋणमा दिएर पैसा कमाउन पनि सक्नुहुन्छ, ब्याजबाट पैसा खान पनि त सक्नुहुन्छ नि त।
हो।
6 नम्बरको घर त अर्थको पनि घर हो, अगाडि हेर्नुहोस् त। 3 नम्बरको घर यात्राको पनि घर हो, 3 नम्बरको घर भाइ बहिनीको घर हो, पराक्रमको घर हो। भनेपछि हजुरले के बुझ्नु पर्यो, 3 6 11 30 दाय घर हो, यो घर राम्रो घर त होइन, एक हिसाबले खराबै घर हो। तर हजुरले के बुझ्नु पर्यो भने 3 6 11ले तपाईको इच्छालाई मारिदिन्छ, बुझ्नुहोस् है, इच्छालाई मारिदिन्छ। या तपाईले त्यो तपाईको जुन इच्छा छ त्यो इच्छा प्राप्त गर्नको लागि जिन्दगीभरि सङ्घर्ष गर्नुहुन्छ र अन्तिममा गएर पाउनुहुन्छ।
ए जस्तै तिनमा चाहिँ पराक्रम अनि चाहिँ पराक्रम र आइला पाउनको लागि चाहिँ जिन्दगी नै व्यतीत गरे हुने भयो, त्यो हुनाले चाहिँ दुःख भन्न खोज्यो होइन गुरु?
दुःख हो। जस्तै मानिलिनुहोस् कि तपाईको अब सपना होला, तपाईको एउटा इच्छा होला, तपाईको इच्छा होला काठमाडौँमा एउटा घडेरी किनेर घर बनाउँछु। यो एउटा सामान्य तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तपाईको आफ्नो एउटा इच्छा हुन सक्छ नि त, होइन?
हो गुरु।
अब काठमाडौँमा तपाईँ जन्मेदेखि तपाईँ काठमाडौँमै जन्मिनुभयो, काठमाडौँमै तपाईँ जवान हुनुभयो, अब तपाईँ बुढेसकालतिर जाँदै हुनुहुन्छ, तपाईँलाई एउटा इच्छा हुनसक्छ मैले एउटा घडेरी किनेर घर बनाएदेखि म बुढेसकालमा आफ्नो घरमा बस्न पाउँथेँ र मेरो छोराछोरीलाई पनि समस्या आउँथेन भनेर तपाईँको एउटा इच्छा हुनसक्छ नि त। त्यो इच्छाको लागि तपाईँले आफ्नो पुरै लाइफ जिन्दगी नै तपाईँले बिताइदिनु भयो। तपाईँले आफ्नो खुसी खै, तपाईँको ह्याप्पिनेस खै, तपाईँ खुसी भएर बाँचेको खै, तपाईँ रमाएको खै, तपाईँ नाचेको खै, तपाईँ खुसी भएर तपाईँ इन्जोय गरेको खै, जिन्दगी नै तपाईँको त्यो घर भनेर तपाईँले इच्छा राख्नुभयो, घर मलाई घर बनाउन छ, त्यो घर बनाउने इच्छा दिमागमा आउने बित्तिकै तपाईँको लाइफ तहस नहस पारिदियो। होला तपाईँले घर बनाउनु भयो, ल 20 वर्ष सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो, पैसा कमाउनु भयो, घडेरी किन्नुभयो, घर बनाउनु भयो, तर त्यो घर बनाउने चक्करमा जिन्दगीको 20 वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो। हुन सक्छ तपाईँले घर बनाउनु भएन, तपाईँले घडेरी पनि किन्न सक्नु भएन, जिन्दगीभरि मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो, स्ट्रगल गर्नुभयो, काम गर्नुभयो, ओभर टाइम गर्नुभयो, तर अन्तिममा गएर अब 2-4 महिनापछि अबको 6 महिनामा म घडेरी किन्छु भन्ने बेलामा तपाईँलाई अब त्यो संसारबाटै बिदा हुनु पर्यो। तपाईँले घडेरी पनि किन्न सक्नु भएन। भनेपछि तपाईँ बाँचेको खै त, तपाईँ रमाएको खै, तपाईँ खुसी भएर जिन्दगीमा इन्जोय गरेको खै? 6 नम्बरको घर, 8 नम्बरको घर, 12 नम्बरको घरले त डाइरेक्टली रूपमा तपाईँलाई डाइरेक्टली तपाईँको शरीरलाई मार्ने काम गर्यो, रोगी बनाएर। 6 नम्बरको घरले तपाईँलाई रोगी बनाइदियो। तपाईँ जन्मिनुहुन्छ, जन्मिसकेपछि तपाईँको अब एउटा हात खुट्टा चलेन, एउटा यता प्यारालाइसिस भयो, खुट्टा चलेन, व्हिल चेयरमा बस्नु पर्यो भने त रोगी भयो। त्यो भएपछि त तपाईँलाई रोगी बनाइदिएपछि त जिन्दगी त तपाईँले इन्जोय गर्न पाउनु भएन। 8 नम्बरको घरले त मान्छेलाई मारिदियो, हुन त डाइरेक्टली मार्दैन, तर 7 नम्बरले मार्छ, 2 नम्बरले मार्छ, तर 8 नम्बरको घर मृत्युको घर हो, यसले तपाईँको मृत्युमा पुर्याइदिन्छ। मान्छे मार्न पनि 8 नम्बरले पनि मार्छ अवस्था हेरेर। र हे भगवान मलाई यो दुःख नदिनुस्, मृत्यु दिनुस् भन्ने मुखमा पुर्याइदिन्छ। भनेपछि त तपाईँलाई त मारिदियो 8 नम्बरले, त यो संसारै हेर्न पाउनु भएन तपाईँले। 12 नम्बरको घरले शरीरको नोक्सान गर्यो, खर्च गराइदियो। तपाईँ अब सधैँ बिरामी हुनुभएको छ, सधैँ तपाईँलाई अस्पतालमा गएर सधैँ तपाईँलाई रोगी बनाएर व्हिलचेयरमा बसालिदिएको छ। तपाईँलाई मार्ने काम पनि गरेको छ। तपाईँले कमाउनु भएछ, महिनामा 10,000 कमाउनु भएको छ, सबै पैसा बिरामी भएर उपचारमै खर्च भएको छ। तपाईँ सङ्घर्ष गर्नुभएछ, 1 रुपियाँ पैसा बच्दैन। भनेपछि यो 6 8 12ले त डाइरेक्ट रूपमा तपाईँलाई त राम्रो गरेन, तर इन्डाइरेक्टली वेमा तपाईँको चेतनामा, तपाईँको इच्छामा गएर, तपाईँको इन्डाइरेक्टली वेमा तपाईँको डिजायरहरू, सपनाहरू देखाएर तपाईँलाई मार्ने काम कसले गर्यो? 3 नम्बर, 6 नम्बर र 11 नम्बरले मारिदियो। कसरी मारिदियो? ठुलो ठुलो सपना देखायो, मेरो छिमेकीले कार किनेको छन्, मेरो छिमेकीले 4 तल्लाको घर बनाएको छन्, अब मैले पनि कार किन्नुपर्छ, मैले पनि 4 तल्लाको घर बनाउनुपर्छ, मेरो उहाँ दाइले लन्डनमा गएर घुमेर आइसक्नुभयो, म पनि लन्डन घुम्न जानुपर्छ। तपाईँले एउटा अब इच्छा तपाईँको पैदा भयो, अब त्यसको लागि त सङ्घर्ष गर्नु पर्यो, पैसा कमाउनु पर्यो, मेहनत गर्नु पर्यो, हार्डवर्क गर्नु पर्यो। मान्छेले भन्छन् स्मार्ट वर्क, स्मार्ट वर्क मात्रै हुँदैन, हार्डवर्क गर्नु पर्यो। मोटिभेसन सजिलो छ एकछिन सुन्नको लागि, डिसिप्लिन, डेली रुटिन फलो गर्नुपर्छ, नियममा रहनुपर्छ। तपाईँले महिनामा 20,000 कमाउनुहुन्छ भने तपाईँलाई म राम्रो राम्रो खान मन लागेको कुरा खान पाउनुहुन्न। 15,000 रुपियाँ खर्च छ भने 5,000 जसरी भए पनि बचाउनुपर्छ भनेर बचाउन थाल्नुहुन्छ, आफूले मन मार्नुहुन्छ, तपाईँलाई मन मार्नुहुन्छ के? शरीरमा खान मन लागेछ, चक्लेट किनेर तपाईँलाई आइसक्रिम किनेर 100 रुपियाँको आइसक्रिम किनेर खान मन लाग्छ, चोकोबार किनेर खान मन लाग्छ, तपाईँले खानुहुन्न, पैसा बचाउनुहुन्छ। किन पैसा बचाउनुहुन्छ? मलाई घर बनाउनु छ, मलाई लन्डनमा घुमेर आउन छ, मेरो दाइ लन्डन घुमेर आउनुभयो, मलाई लन्डन घुमेर आउन छ, मेरो पनि इच्छा छ। के गर्नुहुन्छ? पैसा बचाउन थाल्नुहुन्छ। अनि हुन्छ के भन्दा पैसा बचाउने चक्करमा चक्करमा 20औं वर्ष 30 वर्ष तपाईँले सङ्घर्ष गर्नुहुन्छ, स्ट्रगल गर्नुहुन्छ लाइफमा। अनि के हुन्छ? बुढेसकाल लाग्छ। अनि त्यो स्ट्रगल गर्दा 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 त्यो एउटा तपाईँको सपना, डिजायर, एउटा घर बनाउने सपना र लन्डन घुम्ने सपनाको चक्करमा तपाईँले आफ्नो लाइफ खुलेर इन्जोय गर्नै पाउनुहुन्न। त्यो एउटा सपनाको लागि तपाईँले आफ्नो 20 वर्ष डिजायर, एउटा डिजायरको चक्करमा तपाईँले आफ्नो शरीरलाई मार्नुहुन्छ इन्डाइरेक्टली वेमा। त्यही भएर 3, 6, 11लाई त्रिसदाय भन्छ। यो राम्रो घरै होइन, यो खराब घर हो। बुझ्नुभयो?
हजुर गुरु।
अब हजुरले के बुझ्नुहोस् भने श्रीमद् भागवत गीता हजुरले पढ्नुभएछ कि भएन?
म पुरै पढेँ होइन गुरु।
पुरै पढ्नु भएको छैन, ठिक छ। नर्कको ढोका कुन कुन हो?
नर्कको ढोका यो काम क्रोध लोभ मोह त होइन होला।
काम, क्रोध, लोभ हो नि त।
हो।
3 नम्बरको घर कामको घर हो, 6 नम्बरको घर क्रोधको घर हो र 11 नम्बरको घर लोभको घर हो।
हजुर।
त्यही भएर 3, 6, 11 ले नर्क लैजान्छ, यसलाई राम्रो मानिँदैन। बुझ्नुभयो?
हजुर।
6 नम्बरको घर, 8 नम्बरको घर, 12 नम्बरको घर। अब 6 नम्बरको त 3, 6, 11 मा पनि पर्यो नि,
पर्यो, दुइटै पर्यो त।
पर्यो भनेपछि 6 नम्बरको घरलाई बिर्सिदिनुहोस् तपाईँले। 8 र 12 भयो नि,
बाटो भएको
8 र 12, 8 नम्बरको घरले तपाईँलाई मार्ने काम गर्यो, 12 नम्बरले तपाईँको नोक्सान गरायो।
हो, खर्च गरायो।
तर यो जन्ममा तपाईँलाई मार्यो, यो जन्ममा तपाईँलाई खर्च गरायो, तर त्यसले नर्क त लगेन नि,
लगेन लगेन।
लगेन। नर्क कसले लयो? जसले पैसा दियो, इच्छा देखायो, लोभ देखायो,
लोभ देखायो, इच्छा जगायो।
इच्छा जगायो। 6 नम्बरको घरले नर्क लयो, 3 नम्बरको घरले नर्क लयो। ध्यान दिनुपर्ने कुरा, 3 नम्बरको घर, 6 नम्बरको घर, 11 नम्बरको घरले नर्क लैजान्छ। अब तपाईँले के बुझ्नु पर्यो भन्दा खराब घरको कुरा गर्ने हो भने खराब घर कुन कुन हो भन्नुहुन्छ भने 6, 8, 12, 6, 8, 12 लाई खराब घरै मानिन्छ।
हो। हो।
3, 6, 11 पनि त्रिसदाय मान्छ, यसलाई पनि खराबै मानिन्छ। तर सबैभन्दा खराबमा खराब घर भन्ने बित्तिकै दिमागमा 6, 8, 12 आउँछ कि पहिला,
हजुर
किनकि यसले हामीलाई डाइरेक्टली रूपमा हामीलाई रोगी बिरामी मान्छे मार्ने काम नोक्सान गराइराखेको हुन्छ। तर 11 नम्बरको घरले त लाभ दिइराखेको हुन्छ नि त, इन्कम दिएको छ, इन्कम पैसा दिइराखेको छ, तपाईँलाई कसरी खराब भन्ने? त्यसले तपाईँको माइन्ड ह्याक गर्छ के, त्यसले तपाईँको माइन्डसँग खेल्छ, त्यसले तपाईँको माइन्डसँग खेलेर पैसा दिन्छ, माइन्डसँग खेलेर तपाईँलाई लोभ देखाएर लाभ दिन्छ, लोभ देखाउँछ, लोभले लाभ, लाभले विलाप भने जस्तै लोभले लाभ देखाउँछ, अनि त्यही चक्करमा तपाईँलाई नर्क लैजान्छ भनेर भन्छ। बुझ्नुभयो नि? अब
बुझेँ गुरु। यो
सबैभन्दा राम्रो घर कुण्डलीमा 12वटा घर हुन्छ। 12वटा घरमा सबैभन्दा राम्रो घर भन्नुहुन्छ भने 1 नम्बरकै घर हो। म छु त यो संसार छ, त्यही भएर पहिलो नम्बरको घर नै इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण घर हो, पहिलो घरै राम्रो घर हो, सबै कुरा पहिलो घर हो। तर सबैभन्दा राम्रो घर कुन कुन घर हो भन्नुहुन्छ भने 5 नम्बर र 9 नम्बरको घर, 5 नम्बर र 9 नम्बरको घरलाई त्रिकोणको घर भनिन्छ। 1 5 9, 1 5 9 लाई त्रिकोणको घर भनिन्छ। यो त्रिकोणको घर राम्रो घरमा मानिन्छ। 5 नम्बरको घरबाट सन्तान, छोराछोरी, पढाइ, विद्या, एजुकेसन, शिक्षा हेर्नुहुन्छ, राम्रो घर हो। 9 नम्बरको घरबाट पितृ, धर्म, भाग्य हेर्नुहुन्छ, यो पनि राम्रो हो। अनि त्यसपछि गएर केन्द्रको घर राम्रो घर मानिन्छ। 1 नम्बरको घरबाट आफैलाई हेर्नुभयो, 4 नम्बरको घरबाट साथी, आमा हेर्नुहुन्छ, गाउँ घर हेर्नुहुन्छ। 7 नम्बरको घर श्रीमतीको घर हो। 10 नम्बरको घर कर्म, प्रोफेसन, बाबा, राम्रो घर हो। त्यही भएर 5 नम्बर र 9 नम्बरको त्रिकोणको घर, 4 7 10 केन्द्रको घर, 1 नम्बर आफ्नो घर गरेर केन्द्रको घर, त्रिकोणको घरलाई राम्रो घर मानिन्छ। यो कुरा दिमागमा राख्नु है, सुन्नुभयो नि?
जस्तै गुरु म एउटा कुरा हजुरलाई सोधिहालेँ, जस्तै एक नम्बरको घरले केन्द्र भन्यो होइन, मानव यो एक नम्बरको घरमा एउटा कुनै राशि जस्तै चन्द्रमा बसेर ल मानव
हजुर,
होइन, चन्द्रमा बसेपछि अब त्यहाँनिर के हुने भयो गुरु?
चन्द्र बसे पनि सूर्य बसे पनि केन्द्रको घरमा बस्यो भन्न, एक नम्बरको घरमा बस्यो भने लग्नमा बस्यो भन्न मिल्यो,
ए हजुर,
केन्द्रमा बसेको छ भन्न पनि मिल्यो, केन्द्रमा बसेको छ लग्नमा बसेको छ भन्न मिल्यो।
जस्तै त्यो भएपछि फल चाहिँ के हुने भयो भन्न खोजेको मैले।
सामान्य रूपमा
उदय तनु भनी लेखेको छ।
सिम्पल तरिकाले लाउनुहुन्छ भने त्यसको लागि त पढ्नुपर्छ सर। फल के दिन्छ भन्नकै लागि हामी ज्योतिष पढ्ने हो। एक नम्बरको घरमा बसेको चन्द्रमाले के फल दिन्छ भन्नको लागि तपाईँले 20औं वर्ष ज्योतिष पढ्नुपर्छ होइन।
हजुर
सामान्य कुरामा एक नम्बरको घर केन्द्रको घर हो। अब केन्द्रको घर राम्रो घर हो, त्यो भएर राम्रो फल दिन्छ। सामान्य रूपमा एक नम्बर 1 4 7 10 केन्द्रको घर हो। केन्द्रको घरमा बसेको प्लानेटले राम्रो फल दिन्छ सामान्य रूपमा है त।
ए हजुर हजुर,
त्रिकोणमा बसेको प्लानेटले पनि राम्रो फल दिन्छ सामान्य तरिकाले।
ल ठिक छ गुरु।
6 8 12, 6 8 12 खराब घर हो। 6 8 12 मा बसेको प्लानेटले राम्रो फल दिँदैन, तपाईलाई रोग, ऋण, शत्रु, दुर्घटना, मृत्यु, आयु, नोक्सान, खर्च गराउँछ। यसरी बुझ्नुस्। आज हजुरले के के बुझ्नुभयो मलाई सर भन्नुस्। बुझ्नुभयो के?
आजको यो ज्योतिषको, ए हजुर हजुर, ज्योतिषको घरमा चाहिँ 12वटा घर हुन्छन्, त्यो 12वटा घरलाई चाहिँ 12वटा भाव भनेर बुझिन्छ भन्ने पढ्यौँ हामीले। अनि यसमा चाहिँ सबभन्दा केन्द्रको घर चाहिँ 1 4 7 र 10 हो। अनि अर्को चाहिँ 1 5 9लाई त्रिकोण भन्दछन् भन्यो र यो दुईटालाई चाहिँ यसले राम्रो फल दिन्छ भन्ने सिक्यौँ। 1 4 7 10ले पनि राम्रो भयो अनि 1 5 9 पनि राम्रो भयो, एक दोहोरिया नै भएको 5 र 9 पनि भनौँ न। अनि 6 र 8 12लाई चाहिँ त्रिक अथवा दुःख स्थान भनेर भन्नेले दुःख दिने भयो यसलाई चाहिँ। अनि 1 4 7 10लाई चतुष्य कण्टक पनि भन्दछन् भन्यो। अनि चतुष्य कण्टक भनेको के गुरु यो?
यो तपाईँको केन्द्र जस्तै हो, यो सामान्य रूपमा तपाईँको राम्रै मानिन्छ भनौँ न, त्यस्तो ऊ छैन।
ए हजुर। अनि यो पणफर भन्ने छ नि 2 5 8 11 को
2 5 8 11लाई पडफर भन्छ। अब
पणफरको अर्थ?
यो अर्थ भन्ने त्यसरी अर्थ नै त थाहा छैन होइन, तर तपाईँको पडफर घर चाहिँ तपाईँको कतै न कतै चारै कुरालाई समेटेको हुन्छ के।
हजुर हजुर।
2 5 8 8 11लाई पडफर किन भन्छ भन्नुहुन्छ भने यसले चारैवटा कुरालाई समेटेको हुन्छ, जस्तै कि धर्म, अर्थ, काम, मोक्षलाई समेटेको हुन्छ के।
ए हजुर हजुर
मानिसको जुन पुरुषार्थ हुन्छ नि, धर्म, अर्थ, काम, मोक्ष।
हजुर हजुर।
2 नम्बरको घर अर्थको घर हो, 5 नम्बरको घर धर्मको घर हो, 8 नम्बरको घर भनेको मोक्षको घर हो र 11 नम्बरको घर कामको घर हो। यो काम, अर्थ, धर्म र मोक्षलाई अब समेटेको हुन्छ, त्यही भएर पडफर भनिन्छ।
फेरि फेरि गुरु, फेरि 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 भन्नु त हजुरले।
पडफरको अर्थ डाइरेक्टली रूपमा पडफरको अर्थ भनेर त मलाई थाहा छैन है।
हजुर
पडफरलाई यही भन्छ भनेर मैले त्यस्तो श्लोक भेट्टाएको छैन होइन।
हजुर।
तर पडफर भन्नाले चाहिँ कसरी बुझाउन सकिन्छ भन्दाखेरिमा धर्म, अर्थ, काम र मोक्ष यो चारवटै कुरालाई समेटेको छ, त्यही भएर पडफर भनिन्छ। अब यो पडफरको अर्थ भनेको चाहिँ धर्म, अर्थ, काम, मोक्षलाई समेट्नु भनेर बुझिन्छ के।
तिनलाई चाहिँ ए त्यही त, काम पनि आयो, अर्थ पनि आयो, 3 6 अनि 8मा मोक्ष आयो, अनि अर्को चाहिँ 12।
3 र 6 होइन, 3 र 6 होइन, 2 5 8 11।
2 5 8 11।
पढफरमा हेर्नुहोस् त के छ पढफरमा।
2 5 8 11।
अब पढफरमा 2 5 8 11 छ नि, यो 2 5 8 11 भनेको 2 भनेको अर्थको घर हो,
2 भनेको अर्थ हामीले 2 भनेको अनि अर्थ त हामीले 2 6 10लाई नै हो त, ठिक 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 हो त, अर्थ हो।
अनि 5 नम्बरको घर भनेको तपाईँको धर्मसँग जोडियो
दुईले अर्थ। 5 नम्बरलाई धर्म हो।
हो,
हो।
8 नम्बरलाई मोक्षसँग जोडियो,
हजुर, यो मोक्ष भयो।
अनि 11 नम्बरको घरलाई कामसँग जोडियो
काम हो, चारवटै चिज आयो।
हो। चारवटै कुरा आएकोले पढफर भनिन्छ कि यो 2 5 8 11 को कम्बिनेसन भयो भने तपाईँले चारै कुराको सुख भोग्न पाउनुहुन्छ।
बुझेँ गुरु, यो मैले बुझेँ अब। अनि यो 3 6 9 12लाई अपोलोक्लिम भने, अपोक्लिम भनेको
अपोक्लिम भनेको चाहिँ 3 6 3 6 अनि 9 र 12लाई अपोक्लिम किन भन्छ भन्ने कुरा चाहिँ अब यो संस्कृत श्लोकहरू हो, यसरी नै भन्न त सकिँदैन हैन।
12। हजुर।
तर यो 3 6 9 12लाई किन अपोक्लिम भन्छ भन्ने विषयमा चाहिँ मैले जाने अनुसारले चाहिँ यो चाहिँ बुध र बृहस्पतिको राशि परेकोले भन्छ के,
ए हजुर हजुर।
बुझ्नुहोस् है। बुध र बृहस्पतिको राशि परेको कालपुरुषको कुण्डलीमा 3 नम्बरको घर र 6 नम्बरको घर बुधको घर हुन्छ,
हजुर
9 नम्बर र 12 नम्बर भनेको बृहस्पतिको घर हुन्छ।
हजुर, बृहस्पति र
बृहस्पति र बुधको कुनै कनेक्सनको कारणले गर्दाखेरिमा बृहस्पति र बुध, बृहस्पति भनेको ज्ञान हो, बुध भनेको विवेक हो। यो ज्ञान र विवेकको कन्जङ्सन भएको कारणले अपोक्लिम भन्छ भन्ने मेरो बुझाइ हो यो।
हजुर हजुर हजुर।
अब एक्ज्याक्टली रूपमा चाहिँ अपोक्लिम भन्नाले चाहिँ अर्थ चाहिँ किताबमा भेट्टाउन अलि गाह्रै छ। जस्तै अब अपोक्लिम, अब 3 6 9 12लाई अपोक्लिम भन्छ भनेर लेखिएको छ, तर अपोक्लिमको अर्थ भनेर लेखिएको अलि भेट्टाउन गाह्रो छ।
ल ठिकै छ। अनि यो उपचाय भन्ने?
तर विद्वानहरूको भनाइअनुसार, ज्योतिषको विद्वान जानकारहरूको भनाइअनुसार चाहिँ 3 नम्बर, 6 नम्बर, 9 नम्बर र 12 नम्बरको मालिक बृहस्पति र बुधको कन्जङ्सनले यो ज्ञान र विवेक कुराहरूलाई जनाउने भएकोले भन्ने बुझिन्छ।
हजुर। अनि यो छ नि गुरु उपचायवाला?
उपचय भनेको तपाईँको 3 6 10 11लाई भन्छ।
हजुर।
अब 3 नम्बर, 6 नम्बर र 11 नम्बरको घर भनेको इच्छाको घर हो।
हजुर।
त्यो इच्छाले तपाईँलाई नर्क लैजान्छ, सिधा हेर्नुहोस् है। तर त्यसमा 10 नम्बरको घर जब जोडिन्छ, 10 नम्बरको घर जोडिएपछि उपचय बन्छ। यसको मतलब 10 नम्बरको घर त कर्मको घर हो नि त, एक्सनको घर हो नि त।
हजुर
तपाईँको इच्छामा तपाईँले एक्सनलाई जोड्नुभयो। अब तपाईँ यहाँ सोचेर मात्रै बस्नु भएन, यो गर्छु त्यो गर्छु यस्तो गर्छु यस्तो गर्छु, इच्छा मात्रै लिएर बस्नु भएन। मलाई धनी मान्छे बन्न छ, म दिनमा 1 करोड 2 करोड कमाउन चाहन्छु, ए खरबपति बन्छु भनेर सोचेर बस्नु भएन। तपाईँले अब एक्सन लिनुभयो, काम गर्नुभयो, त्यो इच्छा पुरा गर्नको लागि काम गर्नुभयो नि त।
हजुर।
अब इच्छा पुरा गर्नको लागि जब काम गर्नुहुन्छ, तपाईँले मेहनत गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, अनि तपाईँको त्यो इच्छा पूर्ति हुन्छ। त्यो इच्छा पूर्ति भइसकेपछि त तपाईँ नर्क पनि जानु परेन। इच्छा पूर्ति भइसकेपछि त नर्क पनि जानु परेन र नर्क तपाईँ जानुभएको अवस्थामा पनि तपाईँले आफ्नो इच्छा पूर्ति गर्नुहुन्छ।
हजुर।
त्यो कुरालाई उपचय घरले जोड्छ। र उपचय घरको अर्थ भन्नुहुन्छ भने केही ढिलो, मतलब तपाईँलाई आज आइसक्रिम खान मन लागेको छ, एक वर्षपछि आइसक्रिम खान पाउनुभयो, मतलब तत्काल तुरन्तै प्रेजेन्ट टेन्समा केही पनि नपाउने, अलि फ्युचरमा गएर पाउने, त्यो कुरालाई जनाउँछ।
बुझ्नुभयो? अब
हजुर गुरु।
जस्तै मानिलिनुहोस् कि तपाईँलाई अब मैले तपाईँलाई सोधेँ, तपाईँको एम्बिसन, तपाईँको गोल, तपाईँको लक्ष्य के छ, तपाईँको इच्छा के छ भनेर सोधेँ। तपाईँले भन्नुभयो मलाई 10 करोड कमाउन छ। अब 10 करोड कमाउन छ त तपाईँले आफ्नो इच्छा त तपाईँले राख्नुभयो, तर तपाईँले कुनै पनि एक्सनै लिनु भएन, कामै गर्नुभएको छैन, खालि सोचेर बस्नुभएको छ। तपाईँ मेन्टल डिप्रेसन एन्जाइटीमा जानुहुन्छ, 10 करोड कमाउन छ, 10 करोड कमाउन छ भन्नुहुन्छ, हाइपर एन्जाइटीमा जानुहुन्छ, तपाईँ नर्कमा जानुहुन्छ। नर्कमा जानुहुन्छ भन्नाले चाहिँ तपाईँ मरेपछि नर्कैमा जानुहुन्छ भन्ने मात्रै होइन, डिप्रेसनमा जानुलाई पनि नर्कमा जानिन्छ भनेर बुझ्नुहोस् है।
हजुर।
अनि अर्को कुरा के छ भन्दाखेरिमा चाहिँ तपाईँको 10 करोड त कमाउन छ, तर तपाईँको त्यसमा 10 नम्बरको घर पनि जोडियो। अब के गर्नुहुन्छ, 10 करोड कमाउनको लागि एक्सन लिनुहुन्छ, काम गर्नुहुन्छ, तपाईँले क्रियामय कर्म एक्सन गर्नुहुन्छ, तपाईँ सोचेर बस्नुहुन्न, तपाईँले आफ्नो काम गर्न थाल्नुहुन्छ। काम गर्दै जाँदाखेरिमा अब 10 करोड कमाउनलाई त कमसेकम एटलिस्ट तपाईँलाई 2 वर्ष लाग्न सक्छ, 10 वर्ष लाग्न सक्छ, 5 वर्ष लाग्न सक्छ। तपाईँको स्किल कस्तो छ, तपाईँ कति पढ्नु भएको छ, कुन देशको नागरिक हो, सबै कुरा विचार गरिन्छ। त्यो कारणले 3, 6, 11 जब 10 नम्बरको घर जोडिन्छ अनि उपचय बन्छ, त्यसले तपाईँको फुलफिल गरिदिन्छ, तपाईँको इच्छाहरू, तपाईँको सपनाहरू पुरा गरिदिन्छ। तर त्यो सपना पुरा कहिले हुन्छ? ढिलो, बुढेसकालमा पुरा हुन्छ, आजको आजै त पुरा हुँदैन। त्यसैलाई उपचय भनिन्छ। मतलब उपचय भनेको तपाईँको इच्छा पुरा भयो तर आज भएन, केही समय ढिलो भयो।
हजुर।
समथिङ you found yeah something you, तपाईँले केही कुरा पाउनुभयो तर later. Something you found, something you buy, something your desire will be complete but later. हजुरको इच्छा पुरा भयो तर केही ढिलो, त्यसलाई उपचय भनिन्छ। अब एउटा कुरा म हजुरलाई एक्ज्याक्टली एउटा कुरा बताइदिन्छु, सुन्नुहोस् है।
हजुर हजुर, सुनिरहेको छु गुरु।
यो एकदमै पछाडि 10 महिनापछि बताउने कुरा हो, म आजै बताइदिन्छु हजुरलाई। हजुरले ध्यान दिएर पहिला बुझ्नुहोस्। पहिला
हस् गुरु।
हजुरको कुण्डलीमा 3 नम्बर, 6 नम्बर र 11 नम्बरको घर भनेको इच्छाको घर भयो नि त। यो
हजुर हजुर।
3 नम्बरको घर पनि तपाईँको इच्छा हो, 6 नम्बर 11 नम्बरको घर पनि इच्छा हो, अनि तपाईँको 6 नम्बरको घर मेहनतको घर हो। तपाईँको इच्छा 3 नम्बरको घर इच्छाको घर हो, 11 नम्बरको घर पनि इच्छाको घर हो। त्यो इच्छा पुरा गर्नको लागि तपाईँले एउटा मेहनत गर्नुहुन्छ, त्यो मेहनतको घर हो 6 नम्बरको घर, जुन तपाईँको प्रारब्धबाट ल्याउनु भएको छ, होइन?
हजुर।
अब के बुझ्नुहोस् भने 3 नम्बर, 6 नम्बर र 11 नम्बरको घरमा यदि 10 नम्बरको घरको कुनै कनेक्सनै छैन, 10 नम्बरको घरको कुनै कनेक्सनै छैन भने त्यो घर त 30 दाय भयो नि त।
हजुर।
अब के भयो भन्दा तपाईँको इच्छा हाई छ, धेरैवटा इच्छा छ, आफ्नो इच्छा पुरा गर्नको लागि काम पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, इच्छा पुरा हुँदैन। अनि के हुन्छ, तपाईँको इच्छा पनि ठुलो ठुलो छ, इच्छा पनि हाई छ, तपाईँले काम पनि गर्नुभएको छ, इच्छा पुरा भएको छैन, तपाईँलाई डिप्रेसन, एन्जाइटी, टेन्सन दिन्छ, प्रब्लम दिन्छ। तर 3, 6, 11मा 10 नम्बरको घर जोडियो भने उपचय भयो। अब यसले के हुन्छ, बिस्तारै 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 के गर्छ, तपाईँको इच्छाहरू पुरा गरिदिन्छ। एटलिस्ट तपाईँले 10 वर्षपछि, 20 वर्षपछि गएर जे होस् मनमा शान्ति हुन्छ, मेरो इच्छा पुरा भयो भनेर। बुझ्नुभयो नि?
हजुर
तर यो दुईटै कुरा राम्रो मानिँदैन। कसरी राम्रो मानिँदैन?
एउटा इच्छाको चक्करमा, एउटा इच्छाले गर्दा तपाईले आफ्नो जिन्दगीको 20 वर्ष इच्छाको पछि लाग्दा खुलेर जिन्दगी जिउनु भएन, त्यही भएर राम्रो मानिँदैन। तर कर्म त गर्नु पर्यो, काम त गर्नु पर्यो। तपाई यो संसारमा म खुलेर जिउँछु भनेर जे मन लाग्छ त्यही गर्छु भनेर पनि तपाईले पाउनु हुँदैन। तपाईलाई धेरै प्रकृतिको नियम, समाजको नियम, हैन, भौगोलिक नियम, धेरै कुराले बाँधेर राखेको छ नि त। पिंजडामा हुनुहुन्छ तपाई,
हजुर।
हैन। मलाई रक्सी खान मन लाग्यो रे, म रक्सी खान जान्छु भनेर हुन्छ त? म त गुरुजी भएर बसेछु, रक्सी खान मिलेन,
मिल्यो।
हैन।
हो।
मलाई जे मन लाग्छ त्यही गर्छु भन्दै हिँडेर त भएन नि त। म देशको कानुनमा, म एउटा सिस्टममा, एउटा नेपाल देशको कानुनभित्रमा बसेर, एउटा म काठमाडौँमा छु, काठमाडौँको कानुन अनुसारले पसल खोल्ने बेलामा पनि सरकारले चाहिँ राति 9 बजेपछि पसल बन्द, 10 बजेपछि पसल बन्द भन्यो भने मैले पसल बन्द गर्नुपर्छ। मेरो पसल हो, मैले यहाँ भाडा तिरेको छु, रातभरि खोल्न पाउँछु भनेर पाउँछु त?
हो, पाइँदैन।
पाउँदिनँ। हो, त्यसरी त्यो सरकारको नियम कानुनमा हामी बाँधिएका छौँ। हो, यस्तै गरेर बाँधिएको भएर हामीले चाहिँ आफ्नो इच्छाहरू, आफ्नो कर्मको सिद्धान्तहरू, यो सबै कुराहरू, हाम्रो डिजायरहरू पुरा गर्नुपर्छ। यो पुरा गर्नलाई हामीले चाहिँ 10 नम्बरको घर 3, 6, 11मा जोडिएको छ भने हामीले पुरा गर्छौँ, हामी 20 वर्षपछि सेटिस्फाई हुन्छौँ फिजिकली, मेन्टली रूपमा, इमोसनली रूपमा। यदि 10 नम्बरको घर कनेक्टेड छैन भने तपाईँको सपना पुरा हुँदै हुँदैन, मेन्टल टेन्सनमा जानुहुन्छ। मलाई चाहियो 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 चाहियो, मलाई 5 करोडको मलाई एउटा फरारी गाडी चाहियो। अब त्यो फरारी गाडी चाहियो, दिमागमा के छ भन्दा 5 करोडको मलाई फरारी गाडी चाहियो, एक्सन खै त छैन, एक्सनै छैन। मेहनत गर्नुहोस्, यो होइन कि मेहनत नगरेको, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, तर 10 नम्बरको घरले सपोर्ट गरेको छैन। 10 नम्बरको घरले सपोर्टै नगरेपछि तपाईँको त्यो पुरा हुँदैन। एक्सन गर्नु पर्यो नि त। एउटा कुनै पनि कुरामा केही चिज चाहियो भने त्यसमा चाहियो भनेर पाइँदैन कि लायक बन्नुपर्छ। त्यो लायक बनाउँछ कसले? 10 नम्बरको घरले एक्सन लिन लगाउँछ के। एक्सन। फरारी गाडी आउँछ कसरी? त्यो माहौल वातावरण कसरी हुन्छ? फरारी गाडी कहिले कहिले के हुन्छ, पैसा छ तपाईँसँग तर किन्न पाउनुहुन्न, बुझ्नुभयो नि? 11 नम्बरको घरले तपाईँलाई पैसा दिन्छ, तपाईँसँग तपाईँको ब्याङ्कमा 1000 करोड होला, तर तपाईँ नेपालमा बस्नुभएको छ, नेपालमा फरारी गाडी नै छैन। तपाईँलाई 5 करोडको फरारी गाडी किन्न छ, नेपाल सरकारले नेपालमा फरारी गाडी बेच्नलाई बन्द गरिदियो, एलाउ नै छैन। कि तपाईँ नेपाल छोड्नु पर्यो, विदेश गएर बस्नु पर्यो, कि तपाईँले फरारी गाडी चढ्नै पाउनुहुन्न। हो, त्यस्तो सिचुएसन पनि आउँछ कहिले कहिले। कहिले कहिले खोल्टीमा पैसा हुन्छ तर मन परेको जग्गा किन्न पाइँदैन। कहिले कहिले खोल्टीमा पैसै छैन, जग्गा किनिन्छ। कुनै कुनै मान्छे फोनै फोनको भरमा जग्गा किनिदिन्छन्, कुनै कुनै मान्छेसँग पैसा भएर पनि जग्गा किन्न पाउँदैनन्। कुनै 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 मान्छे मैले यस्तो देखेको छु कि यो केटा एकदम इमान्दार छ, केटा लायकको छ, राम्रो छ, धन सम्पत्ति नभए पनि केही छैन, म मेरो छोरी दिन्छु, यसले पाल्छ भनेर पनि दिन्छन् त्यत्तिकै छोरी, ल पैसा सैसा केही पनि छैन, त्यत्तिकै बिहा भयो। कहिले कहिले के हुन्छ भन्दाखेरिमा धन सम्पत्ति छ, पैसा छ, सबै कुरा छ, तर यो केटाको क्यारेक्टर ठिक छैन, केटा मलाई अलि मन परेन, धन सम्पत्ति छ भनेर के गर्नु, केटा अलि लायकको छैन, छोरी दिँदैनन् बाबुआमाले। त्यही भएर त्यो प्लानेटसँग जोडेर हेर्ने हो। तपाईँको 3, 6, 11 भनेको इच्छा हो। तपाईँको इच्छा के छ? कुनै तपाईँ फिमेल हो, कुनै केटा मान्छेसँग लभ परेको छ भने यो केटासँग मेरो लभ परेको छ, यो केटासँग म बिहे गर्न चाहन्छु भन्ने तपाईँको इच्छा छ, तर 10 नम्बरको घरले काम गरेको छैन, तपाईँलाई कन्जङ्सनमा छैन, 10 नम्बरको घरले सपोर्ट गरेको छैन भने के हुन्छ त? तपाईँको त्यो इच्छा अधुरै रहन्छ, पुरा हुँदैन।
यसरी बुझ्नुहोस्, यो सामान्य बेसिक नियम हो है। अब यसैमा फेरि तपाईँले पुरै फ्लादेश नगर्नु होला, यो एउटा बेसिक नियम हो। बुझ्नुभयो? अब
ठिक बुझेँ गुरु।
यो मैले एकदम तपाईँलाई हाई लेभलको कोर्स मैले आज बताइदिएँ। ल आजलाई मैले यति नै बताएँ है।
हजुर।
अब चाहिँ आज तपाईँले के कति बुझ्नुभयो, म आज एकदम हजुर एक्लै हुनुहुन्थ्यो, मैले मजाले दिल खोलेर तपाईँलाई आरामले ढुक्कसँग तपाईँलाई मैले बताएको छु। बुझ्ने चाहिँ हजुरको कुरा हो।
अनि ठिक छ गुरु। अनि हाम्रो यो सरोज चाहिँ कता जानुभएछ?
सरोज सर खै अब आइतबारदेखि आउँछु भनेर मेसेज गर्नुभएको छ। अब खै कता गाउँतिर कता जानुभएको छ अरे, आइतबार आउँछु भन्नुभएको थियो। मैले फोन गरेको फोन पनि उठाउनु भएको छैन। अब म भन्न सक्दिनँ अहिले। अब आइतबार सोमबारतिर अब आउनुहुन्छ कि, अब भन्नलाई चाहिँ आइतबारदेखि म रेगुलर आउँछु भन्नुभएको छ। अब भोलि पर्सितिर मलाई फोन गर्नुहुन्छ कि, आज मैले फोन गरेको खै फोन उठाउनु भएन।
ए हजुर।
अब कतै बिजी हुनुहुन्छ अरे, कता गाउँतिर।
अनि सोम सरले दिउँसो पनि पढ्नुहुन्छ र सोम सरले?
हजुर
सोम सरले दिउँसो पढ्नुहुन्छ र?
पढ्नुहुन्न, सोम सर साँझै आउने हो, आज केही कारणले आउन नपाएको होला।
ए ठिक छ गुरु, ठिक छ।
ल ल नमस्कार, आजलाई यति नै भने, नमस्कार।
हस् हस् नमस्कार, हस् हस्।
नबुझेको केही छ मलाई फेरि भोलि सोध्नु होला है त।
छैन गुरु, छैन, सब ठिक छ गुरु।
ल।
हस्।